गाइज, यो हजुरको लागि लाउनु। Guys, we are here. यस्तो राम्रो सिन लाग्यो नि। रिक्समा चाहिँ 14 प्रो म्याक्स हामी राख्दैछौँ। मलाई अघि सिस्नोले पोलेको चाहिँ यस्तो ऱ्यासेस भइरहेको छ यहाँ हेर्नु। जे जस्तो भए पनि नि आखिर भोग्नै पर्छ। हामीले सानोदेखि के देख्छौँ, मम्मीले खाना खान दिनुभयो, मम्मीले स्कुल लैजानु भयो, त्यो काम गर्दाखेरि थकाइ लाग्छ नि, यस्तो थकाइ लाग्छ अनि थुचुक्कै बसिन्छ नि। त्यति बेला चाहिँ I always remember that के यति राम्रोसँग पेच लाग्ने गरी बुझिँदो रहेछ के। Hey guys, what's up? Welcome to my channel, new vlog. Hope you guys are doing good. So आज चाहिँ Sunday, Sunday, Sunday. रोक्नुहोस् हजुर, रोक्नुहोस्। Thanks to को टाइममा बसायो। यो चाहिँ आजको यो ड्रेसअप छ नि, यो चाहिँ सानुको आइडिया थियो, तर it's look like कि म स्कुल जाँदैछु होइन। तपाईँलाई मन पर्यो हो?
नर्सरीमा भर्ना गर्न पठाउँदैछु कि तिमीलाई।
The problem is this guys, बाहिर निस्किँदा बित्तिकै चिटिक्क पर्यो भने चाहिँ यस्तो चिसो हुन्छ। छ्या, अब हजुरलाई रिग्रेट हुन्छ नि ज्याकेट नलाइकन आएर।
किन त्यस्तो त चिसो छैन, तातै छ।
पापा जस्तो लाइक 5 मिनटको बस ट्राभल रहेछ। यति रोमान्टिक मौसम छ नि आज। हजुरलाई कस्तो लाग्यो?
रमाइलो लाहा, हावापानी रोमान्टिक लाहा, रोमान्टिक।
रमाइलो होइन, रोमान्टिक। हजुरको लागि यो फुलै त म दिन्छु, यो हजुरको लागि लाउनु। धन्यवाद भन्नु मैले भन्नु।
मेरो बुढीले कहिले पिठा खुवाउँछिन् मलाई।
सो हामी चाहिँ अहिलेको यो 1-2 हप्तादेखि चाहिँ धेरै लाइक हुन्छ नि प्रब्लमहरू फेस गरिरहेको थियो नि त। घर सर्ने, घर पाइएन, फेरि यो त्यो एजेन्टलाई समाउने यताउति होइन। अनि हामी चाहिँ यसरी बाहिर निस्केको थिएन नि त। त्यसैले गर्दाखेरि चाहिँ हुन त अब घरमा बसेर रमाइलो हुन्छ, कति कुराहरू गरिन्छ होइन, तर घरमा बस्यो भने कस्तो हुन्छ भन्दाखेरि त्यो दिनहरू सिमिलर गए जस्तो हुन्छ कि। त्यही भएर सानोमा चाहिँ विकमा एकपटक चाहिँ बिदाको दिन चाहिँ हामी यसरी बाहिर निस्किन्छौँ। Guys, we are here. यस्तो राम्रो सिन लाग्यो नि। हामी हुन्छ नि स्लोली स्लोली यसरी एक्सप्लोर गर्दै हिँड्यो भने कति कुराहरू बुझिँदै गइन्छ कि। I really love it. आजको मौसम चाहिँ बिहान चाहिँ एकदम घाम लागेको थियो नि त, अनि अहिले अलिकति सेडेड भएको छ। यदि यो मौसम चाहिँ एकदम क्लियर भएको भए नि, यो स्काईहरू चाहिँ ब्लू देखेको भए यो झन् राम्रो देखिन्थ्यो। I really love it यार। है कस्तो राम्रो बजाएको।
चलाउन पाउँदो रहेछ नि त गाडी। ओके, आफै चलाउन पाउँदो रहेछ यार।
जाने किन्ने हाम्रो आफ्नो प्रश्न।
फेरि किडनी बेच्नु पर्छ अहिले।
एक्चुअलमा यो भनेपछि लाइक 1.75 माइल चाहिँ यसरी वक छ होइन। खासमा यहाँ केही पनि होइन, तर एउटा रिफ्रेसमेन्ट टाइपको हुन्छ नि, यसरी वक गर्ने अनि हुन्छ नि। अनि तपाईँसँग चाहिँ यदि कोही आफ्नो पार्टनर हुनुहुन्छ भने झन् रमाइलो हुन्छ, घर बसेर बोर हुनुभन्दा होइन। डोगो कस्तो डेन्जर यार सानो। हाई डोगो।
चल आइज my love, चल चल घर चल, तेरे को मैं घर जाके बताऊँ।
यस। सानो हजुरले रिलेसनसिपमा हुँदाखेरि कुन गीत गाउनुहुन्थ्यो जहिले पनि मलाई फकाउनलाई?
किन खोला पारी
1 2 3 गो। तिनौ खोला पारी मेरी माया बसेकी, माया लगाऊ भन्दा के अरे मुसु हाँसेकी, मुसु मुसु हाँसेकी।
लगाऊ मुसु मुसु हाँसे कि मुसु मुसु
यो चाहिँ हाम्रो फेभरेट गीत हो, अल टाइम फेभरेट के। ओके, यहाँनिर चाहिँ सबै इन्फर्मेसन रहेछ, यसरी बोटिङहरू गर्नु मिल्दो रहेछ। कति राम्रो देखेको। सो एक्चुअलमा चाहिँ मैले अघि नै भनिसकेँ नि त, it's like 1.75 miles यो पुरै टर्न गरेर आउँदाखेरि के हुने भने
खस्यो भने यसरी जान्थेछ त।
हामी चाहिँ 0.5 माइल्स मात्र आएँ। अनि यहाँदेखि चाहिँ पानीको वेभहरू चाहिँ कस्तो राम्रो देख्दो रहेछ।
आज चाहिँ हामी म र सानो चाहिँ मजाले एडबस्टन रिभर्स भनेर चाहिँ यो घुम्न आएको, रमाइलो इन्जोय गरिरहेको छौँ। अब चाहिँ सानोलाई एउटा आइसक्रिम खुलाउँछु। आजको डेट चाहिँ यही पुरा हुन्छ।
तर एनिवे होइन, लाइफमा के सबै कुराहरू साइड राखेर हेर्दाखेरि चाहिँ it really feels good नि होइन, at the end of the डेमा के।
एकदम सही हो। त्यही भएर त म सन्डे हरेक सन्डे घुमाउनु लिएर जान्छु।
के लिएर जानु न हरेक सन्डे।
मसँग गाडी छैन तैपनि मैले लिएर जान्छु अबदेखि।
सो यहाँको सुन्दरता पनि हेर्नुभयो। अब हाम्रो नेपाली पारामा चाहिँ यहाँ सिस्नो हेर्नुहोस्। सानो चाहिँ छुनु त, छुनु त।
नै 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 नै
ए सिस्नोले पोल्यो, यहाँनिर रहेछ नि त। ओए सिनेमेटिक लिँदाखेरि यहाँ हेर्नु त, पोल्यो सिस्नोले पोल्यो गाइस, सिस्नोले पोल्यो। मैले चाहिँ यो छ नि हो, यसलाई चाहिँ सिनेमेटिक लिन खोजेको थिएँ।
यो पानीले नलग्यो फेरि जुत्तो लिएर गयो नि फेरि चुबिलिनु पर्छ।
रिक्समा चाहिँ 14 प्रो म्याक्स हामी राख्दैछौँ।
आउन्न,
हजुरहरूले हेर्नुभयो नि होइन, कति पिसफुल अनि कति कामिङ ठाउँ रहेछ कि यो। बाहिर यत्तिकै अझ घाम लागेको बेलामा चाहिँ झन् रमाइलो हुन्छ होला। यतातिर चाहिँ मजाले पिकनिकहरू, ड्राई पिकनिकहरू गर्न मिल्दो रहेछ। It's a long way guys, अझै एकदमै धेरै छ। 1.75 माइल्स भनेको कम होइन नि त। कति हुन्छ किलोमिटरमा मलाई पनि थाहा छैन, लाइक धेरै नै हुन्छ।
मलाई त आएन।
मलाई अघि सिस्नोले पोलेको चाहिँ यस्तो ऱ्यासेस भइरहेको छ यहाँ हेर्नु। बरु मलाई नेपालमा नि पोलेको थिएन होइन, जहिले पनि अरूलाई मात्रै हुन्छ नि पोल्यो पोल्यो सुन्थेँ, तर आज फाइनल्ली मलाई पनि फाइनली के भएको होला, राम्रो कुरा हो र गाइस।
फाइनल्ली हो।
मलाई सिस्नोले पोल्यो, ऱ्यासेस आइसकेछ हेर। अब चाहिँ हाफै आइसक्यौँ नि त। अनि सानो र मेरो चाहिँ साँझ के खाने भन्ने प्लान छ, किन भन्दा
नै बेबी आज त राम्रो चिज खानै पर्छ। हेर एक दिन त मजाको खान पर्यो नि, हल्का चकना मिसाएर ट्याक्क।
कहाँ लेखेको छ होइन। सो लाइक अब चाहिँ हाफै आइसक्यौँ। अनि सानोमा चाहिँ वक गर्दा गर्दा सायद मान्छेले चाहिँ रोमान्टिक कपालले चाहिँ के के कुरा गर्छन् होला लाइफप्रति होइन, तर हामी दुईजना चाहिँ के कुरा गर्दैछ भन्दाखेरि के खाने आज साँझमा, यस्तो स्पेसल स्पेसल चिज खाने। बाहिर चाहिँ कति धेरै कुराहरू छ होइन, जुन चाहिँ आफूलाई चाहिँ होमली फिल गराउनलाई चाहिँ हामीले त्यो सबै चिजहरू चाहिँ आफूले आफूले एडजस्ट गरिन्छ। तर यहाँ आइसकेपछि होइन, इभन म नेपालमा हुँदाखेरि मेरो हेबिट चाहिँ त्यस्तो कुक गर्ने थिएन होइन, जहाँ मैले सक्थेँ सक्थेन आफ्नो ठाउँमा छ होइन, तर जेन्युनली चाहिँ मैले कहिले पनि गर्थेन। तर यहाँ आउँदाखेरि चाहिँ होइन हर चिजहरू आफूले सिकेँ कि अहिले चाहिँ अब आफूलाई मिठो खाना मन लाग्छ नि, त्यति डेडिकेसनले चाहिँ खाना पकाइन्छ नि त हामीले। अनि अब विकमा चाहिँ एक दिन यत्रो दिन चाहिँ हामी स्ट्रगल गरिन्छ, अनि एक दिन चाहिँ होइन खाम, अनि वरिपरि कोही हुनुहुन्छ, रुममेटहरू हुनुहुन्छ, सबै मिलेर खाम भन्ने वातावरण हुन्छ कि। यहाँ आइसकेपछि लाइक यो एक वर्षले त यति चिजहरू सिकायो होइन, आउने दिनहरूमा चाहिँ कति चिजहरू सिक्न बाँकी छ कि। अनि अर्को कुरा चाहिँ I use to be very sensitive के, तर अहिले चाहिँ अलिकति सेल्फिसनेस चाहिँ ममा छ टु बी अनेस्ट होइन। त्यो सेल्फिसनेस पनि it's good for me नि होइन, जबसम्म मैले मेरो लाइफमा चाहिँ आफूले आफूलाई चाहिँ फिल्टर गर्दिनँ नि, मैले केही नै गर्न सक्दिनँ के। सो त्यो सेल्फिसनेस चाहिँ आफूमा हुनैपर्छ के। I remember one more thing, मैले चाहिँ यो चाहिँ भ्लगहरूमा चाहिँ कहिले पनि भनेको छैन होइन। मलाई चाहिँ अब भनौँ न आखिर यहाँ वकमा यसरी कुरा गर्नु र हजुरहरूसँग कुरा गर्नु चाहिँ एउटै हो होइन। म चाहिँ यहाँ आइसकेपछि मैले सोचेकै थिएन म बाहिर आउँछु भनेर होइन। हामी दुईजना कस्तो मान्छे थियौँ है, बाहिर जानुहुन्न भन्ने खालको थियौँ, तर it's okay, हामी आयौँ। अनि यहाँ आइसकेपछि एउटा चिज लाइफको मेजर चिज चाहिँ यो 1 इयरमा चाहिँ मैले के सिकेँ भन्दाखेरि एभ्रीबडी लभ्स देम मम, मैले पनि माया गर्छु, सबैले माया गरिन्छ होइन। तर चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले सानैदेखि के देख्छौँ, मम्मीले खाना खाना दिनुभयो, मम्मीले स्कुल लैजानुभयो, मम्मीले चाहिँ आज चाहिँ हाट बजारबाट यो किनिदिनु भयो, ब्ला ब्ला होइन। अनि त्यो चिजले गर्दा चाहिँ आमाको माया चाहिँ एकदमै बेसी हुँदो रहेछ कि। तर जब यहाँ आएर चाहिँ हामीले यो काम गर्ने स्टार्ट गरियो नि, अनि त्यो काम गर्दाखेरि थकाइ लाग्छ नि, यस्तो थकाइ लाग्छ अनि थुचुक्क बसिन्छ नि, त्यति बेला चाहिँ I always remember that के। त्यति बेला साँच्चै भन्नुपर्दाखेरि त्यो आमाको स्ट्रगल आफ्नो ठाउँमा छ होइन, तर बाउको चाहिँ एकदम त्यो पीडा हुन्छ नि, बाउको जुन रेस्पोन्सिबिलिटी हुन्छ नि, हो त्यो चिज चाहिँ यति राम्रोसँग पेच लाग्ने गरी बुझिँदो रहेछ के। सो यहाँ आइसकेपछि चाहिँ त्यो अलिकति धेरै रेस्पेक्ट हुन्छ नि, आफ्नो बुवाप्रति त्यो चाहिँ झन् धेरै छ। मलाई मात्रै होइन, म लगायत जति पनि स्टुडेन्ट पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ नि, उहाँलाई चाहिँ त्यो चिज चाहिँ सेम फिल हुन्छ होला कि। जे जस्तो भए पनि नि आखिर भोग्नै पर्छ, जे जस्तो भए पनि क्यारी अन गर्नै पर्छ होइन। मैले चाहिँ एउटा यहाँ अहिले नयाँ आउनुभएको स्टुडेन्टलाई चाहिँ के सजेसन दिन्छु भन्दाखेरि everybody has their own struggle. मेरो स्ट्रगल चाहिँ मेरो जिन्दगी, मेरो डेस्टिनी फरक थियो होइन, हजुरहरूको फरक हुन्छ। अब अहिलेको पिरियडमा चाहिँ स्टुडेन्टहरूले चाहिँ मलाई धेरैले चाहिँ म आम कि नाम भन्नुहुन्छ कि आजभन्दा 3 महिना अगाडि भए भए चाहिँ मैले आउनु नै भन्थेँ कि, अहिले पनि नआउनु भन्दिनँ, आउनुहोस् होइन। तर अहिले चाहिँ धेरै चिजको चाहिँ अभावहरू छ होइन, सर्टेजहरू भइरहेको छ, अनि कतिजना स्टुडेन्टहरू चाहिँ रिग्रेट गर्दै हुन्छ। त्यो देखेर चाहिँ मैले मेरो एक्सपिरियन्स चाहिँ पर्सनली कोही कोही स्टुडेन्टलाई चाहिँ सेयर गर्ने गर्छु। तर कसैले दुःख पायो भन्दैमा तपाईँले पनि दुःख पाउनुहुन्छ भन्ने छैन, तपाईँको वे अफ स्ट्रगलिङ चाहिँ अलिकति फरक होला होइन।
होइन।
अनि कोही आउँदा बित्तिकै फ्याक्टर जब पायो अनि यति अर्न गर्छ भन्नुको अर्थ चाहिँ सेम त्यो चिज हुन्छ भन्ने छैन नि त। मेरो चाहिँ यही सजेसन हो नयाँ आउने स्टुडेन्टहरूको लागि चाहिँ।
यता यता।
यता आइज, यता यता आइज, यता।
रक्सी लाग्यो क्या। आज पका परिसी माया भ्याइयो।
होइन भ्याइयो, गलत भयो। साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा।
आज परेपछि नि लै आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा।
अब हामी गीत धेरै गाउँदैनौँ होइन, होइन पनि
हो।
धेरै जाडो भयो। सो हामीले चाहिँ 1.75 माइल्स चाहिँ जहाँबाट स्टार्ट गरेको थियो त्यहाँ चाहिँ कम्प्लिट गऱ्यौँ। अनि आजको दिन एकदमै रमाइलो पनि भयो होइन, होप तपाईँहरूलाई पनि एकदम रमाइलो लाग्यो होला। अनि टुडे is Sunday, अलिकति भ्लगिङ गऱ्यौँ, रमाइलो गऱ्यौँ, बाहिर पनि निस्क्यो, हजुरहरूलाई पनि रमाइलो लाग्यो होला। तर हामी दुईजना चाहिँ हाम्रो पर्सनल अनि क्वालिटी टाइम चाहिँ स्पेन्ड गर्नुपर्ने छँदैछ नि होइन। त्यसैले गर्दा चाहिँ यो भ्लगलाई चाहिँ हामीले यहीँनिर एन्ड गर्छौँ। होप तपाईँहरूलाई यो भ्लग धेरै मन पऱ्यो होला। Please like, share and subscribe to our YouTube channel Sabu KC. So support your man.
And your woman.
Yes, एकअर्कालाई सपोर्ट गर्नु, धेरै माया, किन भन्दाखेरि जिन्दगी भनेकै माया हो कि, माया गर्नुहोस्, माया गर्नुहोस्, माया गर्नुहोस् होइन। अनि परिवारसँग खुसी रहनुहोस्। Bye bye, take care.